अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज, हजुरको साथी, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोकोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाईँ तमाम श्रोता लोकपारखी मित्रहरूको माझमा चिसो चिसो मौसमको साङ्गीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित सदाको दिन चाहिँ आज पनि भएको छु म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np मा लगइन गरेर अनि हाम्रो पात्रमा नै यति बेला एकैसाथ सुनेर बसिराख्नु भएको छ। विभिन्न बस्ती अनि विभिन्न गाउँठाउँमा हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै हुनुहुन्छ। त्यो गीत सङ्गीतका धुनहरूसँग रम्छु अनि रमाउँछु है भनेर तपाईँ हजुरको रेडियो मार्फत दैनिकी रूपमा आउने कार्यक्रम लोकोसेली पनि यति बेला रेडियो खोलेर कार्यक्रम सुनेर पनि बसिराख्नु भएको छ होला। जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला अनि व्यस्त पनि रहनुहोला। कार्यक्रम लोकोसेलीको आज हामी बिहिबारे बसाइमा छौँ। के गर्छौँ त भन्ने बारेमा धेरै साथीहरूलाई जानकारी छ र कतिपय साथीलाई जानकारी नहुन पनि सक्छ, हैन। भर्खरै पहिलोचोटि रेडियो सुन्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा विशेष त तपाईँको त्यो मिठो आवाजमा लघुभाकाहरू सुन्नेछौँ। साथसाथै तपाईँले लघुभाका गुनगुनाउने प्रयास गरिराख्नु भएको छ भने आजको दिनमा तपाईँले फोन गरेर आफूलाई मन परेको लघुभाका निर्धक्कको साथमा चाहिँ गुनगुनाउन सक्नुहुनेछ। कृपया तपाईँले लघुभाका गुनगुनाउने प्रयास आजभन्दा अगाडि गर्नु भएको छैन भने तपाईँले कार्यक्रम सुनेर साथ दिनुहोला। आउँदैन गुनगुनाउन भने, तयारी गर्नु भएको छैन भने तपाईँले आफै जानेर फोन नगरिदिनुहोस् ल। भोलिको दिनमा तपाईँले बरु फोन गर्न सक्नुहुनेछ। आजको दिन भनेको विशेष त तपाईँले तयारी गर्नुभएको लघुभाका आज तपाईँको आवाजमा सुन्नेछौँ र तपाईँ पनि फटाफटी फोन डायल गर्नुहोला। दसैँ नजिकै छ, आज घटस्थापना भइसकेको छ 21 गते, अब धेरै दिन बाँकी छैन हैन। दसैँको गीतसँग रम्नुपर्छ अनि रमाउनुपर्छ। तपाईँ पनि दसैँको गीतसँग रम्नुहोला, रमाउनुहोला हैन। अब रमाइला रमाइला गीत पनि छन् दसैँ विशेष र मन छुने गीत, मार्मिक गीतहरू, मनै रुवाउने गीतहरू पनि छन्। तर हामीले चाहिँ हामी तपाईँको माझमा सुमधुर सुमधुर गीतहरू बजाउँछौँ, तपाईँहरूलाई मनोरञ्जन दिलाउने उद्देश्यले नै आएका छौँ। बाँकी कुराकानी एकैछिन पछाडि फेरि गरौँला, त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भमा बजाउँछु निकै नै यो सुमधुर गीत रहेको छ, नछरे जमरावलको गीत सुन्दै गर्नुहोला।
नछरे जमरा आमा, नछरे जमरा, यो सल्पनी घर आउँदिन आमा, नछरे जमरा नछरे जमरा।
साल पनि आउँदिन म घर, नछरे यो साल नि टिका जमरा। परार पनि आएन, पोहोर पनि त्यस्तै भो, यो साल नि फर्केर आउन म घर। नसुकाउ जमरा, यो साल पनि आउँदिन म घर, नछरे यो साल नि टिका जमरा। परार पनि आएन, पोहोर पनि त्यस्तै भो, यो साल नि फर्केर आउन म घर। प्यारी यो साल नि फर्केर आउन म घर।
यो साल पनि के बिदा पाउन र, ए परदेशी घर फर्की आउन र, ए प्यारा लाउन आऊ टिका जमरा। परार छुट्टी पाएनौ, पोहोर पनि आएनौ, यो साल त जसरी आऊ है त घर। के बिदा पाउन र, ए परदेशी घर फर्की आउन र, ए प्यारा लाउन आऊ टिका जमरा। परार छुट्टी पाएनौ, पोहोर पनि आएनौ, यो साल त जसरी आऊ है त घर। प्यारा यो साल त जसरी आऊ है त घर। जे छ खाउला दुखै छ जानौला, सँगै बसी चाडपर्व मनाउला, लाउन ए बाबु टिका जमरा। परार पनि आएनौ, पोहोर छुट्टी पाएनौ, यो साल त जसरी आऊ है त घर। दुखै छ जानौला, सँगै बसी चाडपर्व मनाउला, लाउन ए बाबु टिका जमरा। परार पनि आएनौ, पोहोर छुट्टी पाएनौ, यो साल त जसरी आऊ है त घर। बाबु दुवै भाइ फर्केर आऊ है त घर।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर मन छुने गीत रहेको थियो। नछरे जमरावलको गीत यहाँहरूको माझमा बजाइसकेका छौँ। यी त्यस्तै दसैँ विशेष गीतहरू बजाउँछौँ होइन। अब परदेशिनु भएको दाजुभाइ दिदीबहिनी, सहरमा रहनुभएको दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू अब घर फर्कन बेला हुँदैछ होला होइन। कतिको छुट्टी मिलेको छ भने कतिको छुट्टी नमिलेर अब दोधारमा अब जाऊँ कि नजाऊँ, जान त मन लागेको थियो तर जान पाइनँ भनेर बसिराख्नु भएको छ होला। तर पनि मन त दुख्छ होइन, मन त रुन्छ नि। वर्ष दिनमा आउने एउटा यो महान पर्व नै भन्ने बुझिन्छ। पहिलेदेखि नै चलिआएको रीतिरिवाज परम्परा अनुसार चाहिँ हामीले मान्दै पनि आएका छौँ र सबैजनासँग मिलेर वर्ष दिनमा आउने रातो टिका अनि जमरा लगाएर चाहिँ लिङ्गेपिङ खेल्ने, खुसियाली मनाउने सबैको रहर सबैको मनमा हुन्छ। तर पनि कतिपयको अब छुट्टी नमिलेर आउन नपाइरहेको अवस्था पनि हुनसक्छ। तर तपाईँ मन बुझाउने कोसिस गर्नुहोस्, हामीले मन बुझाउन सिक्नुपर्छ है। यति बेला कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, पहिलो साथी स्वागत गरौँ। हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला श्रोता। कार्यक्रममा सक्रिय सहभागिता जनाउनुहोला अनि आफूलाई मन परेको लोकभाका तपाईँले गुनगुनाउन सक्नुहुनेछ। तपाईँले दसैँ विशेष गीत पनि गाउन सक्नुहुनेछ, अन्य सदाबहार गुन्जायमान रहिरहने गीतहरू पनि गाउन सक्नुहुनेछ। फोन गर्नुहोस् यति बेला कोही साथी। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म बोल्दैछु यता सोलुखुम्बुबाट कमला विसी।
कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर, एकदम मजाले सुन्दैछु भन्नुपर्छ है।
मजाले सुन्दै हुनुहुन्छ। कस्तो छ मौसम?
हजुर, मौसम भन्नुपर्दा चाहिँ मन्द मन्द है, एकदम बादल लागिरहेको छ यस्तै भन्नुपर्छ। अनि रामेछापतिरको के कस्तो छ?
हजुर, रामेछापतिर पनि त्यस्तै हो, धुम्म धुम्म भइरहेको अवस्था छ। अरू खबर एकदमै ठिकै छ, घाम लागेको छैन है।
हजुर।
हजुर हुन्छ, कार्यक्रममा आउनुभएको छ। आज कुन चाहिँ लोकभाका तयारी गर्नुभएको छ? सुरुवात गर्नुहोस् गाउनलाई है।
हस् हुन्छ, म छोटो प्रयास गर्छु। आयो फेरि दसैँ र तिहार, दसैँ र तिहार, कति वर्ष मगनमा सियार, भेटै नभई बित्छ कि हाम्रो चोलानी। बुढी आमा बिरामी, बाबु नानी ठिकै छन्, हजुरलाई मेरै त चिन्ता होला नि। दसैँ र तिहार, दसैँ र तिहार, कति वर्ष मगनमा सियार, भेटै नभई बित्छ कि हाम्रो चोलानी। बुढी आमा बिरामी, बाबु नानी ठिकै छन्, हजुरलाई मेरै त चिन्ता होला नि। बुढी आमा बिरामी, बाबु नानी ठिकै छन्, हजुरलाई मेरै त चिन्ता होला नि। हजुर, यति नै।
एकदमै सुमधुर आवाजमा एकदमै सुमधुर गीत, मनछुने गीत गाउने प्रयास गर्नुभयो कमलाजी। धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि सम्झना गर्दै गर्नुहोला। अन्तिमसम्म कार्यक्रम सुन्नुहोस्। अहिले फेरि छुट्याउँ।
हस् हुन्छ दिदी, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सोलुखुम्बुबाट कमला विसी हुनुहुन्थ्यो। आगामी दिन पनि सम्झना गर्न भने नभुल्नुहोला र अन्तिमसम्म कार्यक्रम सुन्नुहोला। योभन्दा पछाडि आउने साथीले तपाईँभन्दा कस्तो खालको गीत गाउनुहुन्छ होइन, तपाईँले चाहिँ सुन्न सक्नुहुनेछ, सुन्नुहोला। त्यही अनुसार पनि तपाईँले आफ्नो गीतलाई तपाईँले चाहिँ अलिकति सुधार्ने मौका पनि पाउनुहुनेछ। र आइतबारे प्रस्तुतिमा तपाईँको आवाजको क्लिप्स बज्छ बज्दैन त्यो पनि तपाईँले सुन्न भने नभुल्नुहोला। भोटिङको आधारमा हो होइन, स्थायी प्लस अन्तरा मिलाएर गाउनु भयो भने पक्कै पनि बज्छ होइन। यति बेला कोही साथी, हेलो हेलो।
हेलो दिदी, नमस्ते, नमस्कार।
हेलो नमस्ते। आवाज एकदम सानो सुनिरहेको छु है, को बोल्नुभयो?
सिन्धुली कन्याबाट अनिता मगर।
अनिता मगर भन्नुभयो?
हजुर।
अनिताजी, मेरो आवाज सुन्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा साथी अनिता मगर हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एकदमै सानो आवाज सुनेको थिएँ मैले है, अलिकति ठुलो आवाजमा बोलिदिनु होला र त स्पष्टसँग गीत पनि तपाईँले गाउन सक्नुहुनेछ, हामी पनि बुझ्छौँ। यति बेला अर्को जना साथी आउनुभएको छ। यदि मेरो आवाज तपाईँले मोबाइलमा सुन्नुभएको छैन भने रेडियोको सहायता लिएर पनि हामी कुराकानी गर्छौँ है। यति बेला कोही साथी हुनुहुन्छ? हेलो।
पहिले जस्तो कि अहिले छैनौ र, कि अहिले छैनौ र, दसैँ आयो फर्काने हैनौ र, दसैँ तिहार फेरि आयो, दसैँ र तिहार आउ है तिहार, कि अहिले छैनौ र, कि अहिले छैनौ र, दसैँ आयो फर्किने हैनौ र, दसैँ तिहार फेरि आयो, दसैँ र तिहार आउ है तिहार, फेरि आयो दसैँ र तिहार आउ है तिहार। नमस्ते हजुर।
नमस्ते। फेरि आयो दसैँ र तिहार बोलको गीत गाउँदै आउनु भएको छ, को बोल्नुभयो?
हजुर, म सुनि मगर बोल्दैछु।
बाहुनचुराबाट है?
हजुर हजुर।
सुमीजी।
हजुर।
के छ हालखबर?
मेरो हालखबर एकदम ठिकठाक छ। मौसम भन्ने हो भने बिहान पानी परिराखेको थियो, अहिले चाहिँ पानी परेको छैन। यस्तै यस्तै भन्नुपर्छ है। अनि हजुरको के छ?
हजुर, हाम्रो पनि एकदमै ठिकै छ। यतातिर पानी पनि परेको छैन, घाम पनि लागेको छैन, मन्द मन्द पनि छैन कि। हिजो त अलिअलि भए पनि थियो है, अहिले चाहिँ छैन, चिसो चिसो भइरहेको छ। अरू खबर ठिक छ। अनि हाम्रो कुराकानी हिजो भएको थियो कि नै?
हजुर दिदी, हिजो भएको थिएन।
थिएन है। हुन्छ ल, एकदमै सुमधुर गीत गाउने प्रयास गर्नुभयो, धेरै धेरै धन्यवाद। योभन्दा पछाडि आउने साथीले कस्तो गीत गाउनुहुन्छ, मेरो आइतबारे प्रस्तुतिमा बज्छ कि बज्दैन भनेर तपाईँ मनन गर्दै गर्नुहोला। अहिले भने छुट्याउँला।
दिदी नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा बाहुनचुराबाट सुमी मगर हुनुहुन्थ्यो। आगामी दिनमा पनि सम्झना गर्न नभुल्नुहोला। भोटको आधारमा बजाउने हो हामीले होइन, त्यसैले स्थायी प्लस अन्तरा मजाले मिलाएर राम्रोसँग नआत्तिकन है, नहतारिकन तपाईँले चाहिँ आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुनेछ भन्दै सुनौ यति बेला एकदमै सुमधुर गीत रहेको छ दसैँ तिहार विशेष गीत। गीत पछाडि फेरि आउँछु, रेडियो सुन्दै फोन लगाउँदै गर्नुहोला।
यसपालिको दसैँमा नि घर फर्केर आइन, यसपालिको दसैँमा नि घर फर्केर आइन। बाबा आमा मान्ने जनको आशिष लिन पाइन। गाउँको दाजु भाइले, गाउँको दाजु भाइले हिजै गाउँ घर टेक्यो, कोरोनाले घर आउनलाई मेरो बाटो छेक्यो। गाउँको दाजु भाइले हिजै गाउँ घर टेक्यो, कोरोनाले घर आउनलाई मेरो बाटो छेक्यो। ओइ कोरोनाले घर आउनलाई मेरो बाटो छेक्यो।
घर लिप्नलाई रातो माटो ल्याइसक्या छ खानी, घर लिप्नलाई रातो माटो ल्याइसक्या छ खानी। सबै खुसी भएका थिए तिमी आउँछौ भनी, गाउँको दाजुभाइले हिजै गाउँ घर टेक्यो। आउँछु भन्थ्यो यो दसैँमा केले बाटो छेक्यो, गाउँको दाजुभाइले हिजै गाउँ घर टेक्यो। आउँछु भन्थ्यो यो दसैँमा केले बाटो छेक्यो, ओइ आउँछु भन्थ्यो यो दसैँमा केले बाटो छेक्यो।
हजुर, सुन्नुभयो, एकदमै रमाइलो गीत रहेको थियो। दाजुभाइले एकदमै अब गाउँतिर फर्किसक्नु भएको छ, गइसक्नु भयो भन्ने खालको गीत रहेको थियो है। तपाईँको माझ बजिसकेको छ। रमाइलो हुन्छ नि त आफ्नो दाजुभाइ दिदीबहिनी आफ्नो आमा बुवा सँगै हुँदाखेरि चाहिँ कसले रमाइलो हुँदैन र होइन, सबैले रमाइलो हुन्छ। वर्ष दिनमा आउने चाडबाडमा सबैजना सँगै हुँदाखेरि चाहिँ सँगै बसेर मनाउँदाखेरि छुट्टै आनन्द, छुट्टै रमाइलो पनि हुन्छ। अब धानको बाला लह लह भइरहेको अवस्था छ, कोदो पनि फुलिरहेको अवस्था हुनसक्छ। रमाइलो छ गाउँ बस्तीको हालखबर र रमाइलो सँगसँगै प्रोग्राममा पनि रमाइलो भइरहेछ होइन। तपाईँको माझमा एकदमै रमाइलो रमाइलो गीत मनसुनी सुमधुर होइन, समय सान्दर्भिक गीतहरू नै बजाइरहेका छौँ, किनकि दसैँ तिहार आउँदैछ, नजिकिँदैछ, आज घटस्थापना भइसकेको छ, आजबाट दसैँ लागिसकेको छ। त्यही भएर हामी तपाईँको माझमा विभिन्न गीतहरू बजाउँछौँ, मनोरञ्जन दिलाउँछौँ। तपाईँ मनोरञ्जन लिनुहोला, रम्नुहोला, खुसी हुनुहोला है। कोही साथी यति बेला। हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म धेरै दिनपछि भन्नुपर्छ है यता सिन्धुलीको बिटिजोरबाट निराशा मगर।
निराशा मगर सिन्धुली बितिजोरबाट।
हजुर।
के छ हालखबर?
मेरो हालखबर एकदम ठिक छ भन्नुपर्छ है। दी हजुरको के छ अनि रामेछाप बजारको के छ?
मेरो पनि एकदमै ठिकै छ। रामेछापको खबर अब धुम्म धुम्म धुमिरहेछ है, घाम लागेको छैन। अब रेडियोतिर गीतहरू बज्दाखेरि दसैँको महसुस भइरहेको अवस्था छ। अरू खबर यस्तै हो हाम्रो। अनि खानपिन भयो?
मेरो खानपिन बाँकी छ। अनि दिदी हजुरको भयो त?
हजुर, हाम्रो भइसकेको छ, हामीले खानपिन गरेरै तपाईँको बाजमा आएका छौँ। अनि निरसाजी, आज कुन चाहिँ लोकभाका गाउने तयारीको साथमा आउनु भएको छ?
हजुर।
सुन्न हामी हतारिसकेका छौँ, सुरुवात गर्नुहोस् है।
हस् हुन्छ दिदी, म थोरै गाउने प्रयास गर्छु नि है।
हस्।
खाटो बसी सकेको घाउमा घरि घरि नकोट्याउ त्यही ठाउँमा हुँदैन सुन पितल गालेर। हो गल्ती गरेछु बालुवामा पानी हालेर, सकेको ठाउँमा घरि घरि नकोट्याउ त्यही ठाउँमा हुँदैन सुन पितल गालेर। हो गल्ती गरेछु बालुवामा पानी हालेर, हो गल्ती गरेछु बालुवामा पानी हालेर। यति नै भन्छ है हजुर।
हुँदैन सुन पितल गालेर, हो गल्ती गरेछु बालुवामा पानी हालेर। निकै नै सुमधुर गीत गाउनुभयो। धेरै धेरै धन्यवाद निरसाजी। अझ धेरै आफ्नो कलालाई प्राथमिकता दिँदै जानुहोला र आगामी दिन पनि आउनुहोला, सम्झेर फोन गर्नुहोला। अहिले भने छुट्टो भए।
हस् हुन्छ दिदी, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको बितिजोरबाट निरसा मगर हुनुहुन्थ्यो। उहाँले गीत गाएर छुटिसक्नु भएको छ। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला। अब तपाईँको पालो, तपाईँ आउन सक्नुहुनेछ। खानपिन सकेर बसिराख्नु भएको छ, गाउँघरमा कामहरू छन्, काम गर्दै हुनुहुन्छ। लिपोत अब आँगनहरू लिप्ने, त्यस पछाडि एकदमै रङहरू लगाउने बेला भइरहेको अवस्था छ होला। पहिले पहिले अब कमेरोहरू लगाइन्थ्यो, रातो माटोले छेउ काटिन्थ्यो होइन। अब यसपालि र पहिलेदेखि चाहिँ एक वर्ष अगाडिदेखि नै चाहिँ अलिकति भूकम्प प्रतिरोधित घर भएको हुनाले चाहिँ कमेरोहरू चाहिँ खासै लगाइन्न होला होइन। कुनै कुनै पुरानो घर छ भने चाहिँ लगाउनु पनि हुन्छ होला, कोसिस गर्दै हुनुहुन्छ होला, लगाउनमा व्यस्त हुनुहुन्छ, काम गर्नुपर्छ भन्दै हुनुहुन्छ होला। काम सँगसँगै रेडियो पनि साइडमा तपाईँले सुन्दै हुनुहुन्छ होला, गाउँघरतिर रेडियो बजिरहेछ, आफ्नो कामलाई निरन्तरता दिँदै हुनुहुन्छ। दसैँको महसुस यो गीतले पनि दिलाउँछ होइन। तपाईँ रम्नुहोला, हामी पनि रम्दैछौँ। यति बेला कोही साथी, हेलो
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
म बोल्दैछु सिन्धुलीको खनियाहारको बेटा आशिका मगर।
आशिका मगर।
हजुर।
आशिकाजी
हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै छु, हल्का रुगामर्की लागिरहेको छ होइन। हजुर कस्तो छ?
रुगा मर्की लागिरहेछ, जस्तो मौसम त्यस्तै त्यस्तै हो कि मान्छेलाई पनि है, मौसम अनुसारै त्यस्तै परिवर्तन हुँदैछ।
हजुर।
रुगाखोकी लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने, टाउको दुख्ने इत्यादि अब धेरै हुन्छ यस्तो होइन। आफ्नो ख्याल गर्नुहोला स्वास्थ्यको भन्दै आज कुन चाहिँ लोक भाका गाउने तयारीको साथमा आउनु भएको छ, सुरुवात गर्नुहोस् है।
हजुर। हुन्छ, म थोरै गाउने प्रयास गर्छु, अलिकति घाँटीमा नि समस्या छ होइन।
हुन्छ।
रातो टिका देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल हल्लाउ हल्लाएसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ, देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल हल्लाउ हल्लाएसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ, हो ज्यानलाई पिर पर्छ। यति नै भन्न चाहेँ।
डालीको फुल नहल्लाउ हल्लाएसी झर्छ, निकै नै सुमधुर गीत हाम्रो रामजी खाँटीका पनि गाउनुभएको गीत है। एकदमै सबैलाई मन परेको थियो कुनै समयमा, अहिले पनि मनपर्छ, गाउनुभयो। धेरै धेरै धन्यवाद आशिका। आगामी दिनमा पनि आफ्नो कलालाई यसरी नै स्थान दिँदै जानुहोला, प्राथमिकता दिनुहोला। कार्यक्रम सुन्नुहोस् अन्तिमसम्म। अहिले भने छुट्टा हो।
हुन्छ, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा खनिया खर्क सिन्धुलीबाट आशिका मगर, उहाँलाई धन्यवाद व्यक्त गर्दै अब पनि यति बेला एउटा सुमधुर गीत सुनाउँछौँ। गीत पछाडि व्यावसायिक विश्राम छोटोमा, ल विश्राम पछाडि आउँछु फेरि तपाईँसँग कुराकानी गर्न, तपाईँको त्यो मिठो आवाजमा गीत सुन्नका लागि। एकदमै लय शब्दमा पनि ख्याल गर्नुहोला, स्थायी प्लस अन्तरा पनि राम्रोसँग मिलाएर गाउनुहोला। अवश्य तपाईँको भोटको आधारमा स्थायी प्लस अन्तरा मिलाइसके पछाडि मजाले तपाईँको आवाजको क्लिप्स आइतबारे प्रस्तुतिमा बज्छ। तपाईँले चाहिँ भोट पनि गर्न सक्नुहुनेछ। भोट गर्नका लागि अहिले एकैछिन पछाडि नम्बर पनि भनेछु। तपाईँ यति बेला सुन्नुहोस् यो सुमधुर गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि आउँछु। रेडियो सुन्दै गर्नुहोला।
हे धान झुल्दैछ फुल्दैछ कोदो सरर रमाइलो कामदेशी जन्म घर सम्झेर अब सरर आइपुग्यो परदेशी। दिनको घाम रातको जुन बाँचेर पो पाइयो नि भेटुन। मनमा खुसी बोकेर सारा आयो दसैँ आइपुग्यो तिहार। मनमा खुसी बोकेर सारा आयो आयो दसैँ र तिहार। ए आयो आयो दसैँ र तिहार।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोप्राइटर निल बज्राचार्य, सम्पर्क नम्बर 9844213615। पञ्चबुद्ध सुनचाँदी पसल, रामेछाप बजार, रामेछाप। प्रोप्राइटर एनबी खत्री, सम्पर्क नम्बर 9851030718। सन अटो भ्यू प्राली, नयाँ बानेश्वर, काठमाडौँ। प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क नम्बर 9844137940। न्यू धागो पसल, मन्थली, रामेछाप। सेतीदेवी अटोमोबाइल्स प्राली, मन्थली, रामेछाप। सम्पर्क नम्बर 9863328996। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, ग्वालटार, सिन्धुली।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
अध्यक्ष ध्रुव प्रसाद सुवेदी, मन्थली बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ आकर्षक डिजाइनको लेडिज तथा जेन्ट्सको जुत्ता चप्पल पाइनुका साथै रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर काजीराम मगर, सम्पर्क मोबाइल नम्बर 9844388432। Dhiraj shoes and fancy stores, Ramechhap Beech Bazaar, Ramechhap.
के भो दिदी, एकोहोरो टोलाइरहनु भएको छ त?
खै बहिनी, आफै के गरौँ भनेको, आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने।
त्यसो पो, अब ढुक्क हुनुहोस्। मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ।
साँच्चै? ब्याज बढी होला नि त?
छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ।
आहा, बल्ल मेरो आफै केही गर्ने सपना पुरा हुने भयो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर।
मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ।
विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी नवीन लामा, हाल कोरिया।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति, भोक लागेमा प्रीति नै खाउँ।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुवान चौलागाई, रामेछाप जिल्ला सुनापति गाउँपालिका वडा नम्बर 1 स्वराटोल, हाल सिडनी, अस्ट्रेलिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा यस सहकारी संस्थाका सेयर सदस्य, बचतकर्ता लगायत संस्थाप्रति आस्थावान सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
अध्यक्ष ध्रुव प्रसाद सुवेदी, मन्थली बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहक वर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ अर्डर अनुसार सुनचाँदीको गरगहना आधुनिक डिजाइनमा ग्यारेन्टीका साथ बनाइनुका साथै पुरानो गरगहनासँग नयाँ गरगहना साटिन्छ। साथै बिना रसायनको गहना बनाइनुका साथै राशि अनुसारको पत्थर पनि पाइन्छ। प्रोप्राइटर सूर्य गजमेर, कालिका सुनचाँदी पसल, मन्थली नगरपालिका 1, रामेछाप। सम्पर्क नम्बर 9854040356, 9845156356।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी सचिव प्रेम थापा मगर, नेपाल सितोरियो कराते विद्या आर्जन शाखा डोजो भक्तपुर, हाल युरोप, स्थायी ठेगाना रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुरु भयो तपाईँको माझमा निकै नै सुमधुर रमाइलो गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि फेरि पुनः स्वागत छ श्रोता। सुन्दै हुनुहुन्छ लोककोसेली कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज। इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np मा लगइन गरेर हाम्रो पात्रो पनि सुन्दै हुनुहुन्छ। आजको दिनमा विशेष कलालाई स्थान दिने दिन है। तपाईँले तयारी गर्नुभएको गीत मजाले गाउन सक्नुहुनेछ। नहतारिकन तपाईँले फोन गर्नुहोस्। यति बेला कोही साथी। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
हजुर, म सङ्गीता लुङ्गेली मगर, गुलन्जुर 5बाट।
सङ्गीताजी, के छ हालखबर?
हजुर, मेरो ठिक छ, अनि तपाईँको कस्तो छ?
हजुर, मेरो पनि एकदमै ठिकै छ। आजभोलि हाम्रो सङ्गीताजी एकदमै बिजी हुनुहुन्छ कि के हो?
हजुर, त्यति धेरै बिजी त होइन।
त्यति धेरै त बिजी होइन। अनि कार्यक्रम सुन्नुहुन्थ्यो कि नै?
हजुर, सुनिरहेको छु, म दैनिकै सुन्ने गर्छु।
दैनिकी रूपमा सुन्ने गर्नुहुन्छ भने आजको दिनमा आउनुभएको छ। भन्नुहोस्, गाउँठाउँको हालखबर के छ, के भइरहेछ आजभोलि? पिङहरू हाल्ने क्रम जारी छ छैन, के छ?
हजुर, गाउँतिरको हालखबर सबै ठिकठाक छ। मौसम भन्नुपर्दा घाम लागेको छैन, धुम्म भइरहेछ। पिङ हाल्ने तयारी अहिलेसम्म भएको छैन, अब हुन्छ या हुँदैन थाहा पनि छैन।
थाहा पनि छैन है। हुन्छ ल, कार्यक्रममा आउनुभएको छ आज भने कुन चाहिँ लोक भाका गाउने तयारीको साथमा आउनु भएको छ? सुरुवात गर्नुहोस् है।
हुन्छ, म के भन्छ दसैँको चाहिँ तयारी छैन, अनि बाँकी गाउने कोसिस गर्छु है।
हस्।
तिमीलाई थाहा छ भोला काल छुकेमा, सम्झाइदेऊ न काली र चोकेमा, सबैलाई हो तिम्रा यादहरू किन दिनु। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनु, भोला काल छुकेमा, सम्झाइदेऊ न काली र चोकेमा, सबैलाई हो तिम्रा यादहरू किन दिनु। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनु। ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदिनु। हजुर, यति नै।
एकदमै मिठो आवाजमा एकदमै सुमधुर गाउनुभयो गीत। धेरै धेरै धन्यवाद सङ्गीताजी। अझ धेरै आफ्नो कलालाई अनि आफ्नो गलालाई यसरी नै प्राथमिकता दिँदै दिँदै जानुहोला र आगामी दिन नै सम्झिँदै गर्नुहोला। कार्यक्रम अन्तिमसम्म सुन्नुहोस्। अहिले पनि छुट्याउँ।
हस्, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुली गोलन्जुर गाउँपालिका 5बाट सङ्गीता लुङ्गेली मगर हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद। सुमधुर गीत गाएर छुटिसक्नु भएको छ श्रोता साथी। अब तपाईँको पालो, तपाईँ पनि फोन गर्न सक्नुहुनेछ। फोन नम्बर हाम्रो खुला छ। धेरै साथीको इच्छा चाहना धेरै छ, फोन लागे पनि हुन्थ्यो गीत गाउने अवसर मैले पाउँथेँ भनेर, होइन? तपाईँले चाहिँ गीत गाउने कोसिस गर्नुहोस्, कोसिस गरिसके पछाडि आउँछ गीत गाउन, होइन? सबै मान्छे जन्मिँदैखेरि चाहिँ सिक्दै आएको भए त सबै कुरा, होइन, अहिले सबै थोक हामीलाई आउँथ्यो होला, हामी सिक्नै पर्दैन थियो होला नि त। त्यही भएर हामीले प्रयास जारी राखौँ सिक्नको लागि। यति बेला कोही साथी हुनुहुन्छ? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नुभयो?
म यता सिन्धुलीको दुम्जाबाट राजकुमारी मगर।
राजकुमार मगर भाइ, के छ हालखबर?
एकदम ठिकै छ दिदी। दिदी हजुरको के कस्तो?
हजुर, हाम्रो पनि एकदमै ठिकै छ। के गर्दै हुनुहुन्छ यति बेला?
यतिखेर चाहिँ म भर्खरै घाँसको भारी लिएर आउँदैछु दिदी। हजुर।
घाँसको भारी बोकेर घर हिँड्दै हुनुहुन्छ भने आज गीत गाउनुपर्छ नि, थाहा छ है?
एकदम थाहा छ दिदी, दसैँको गीत गाउने।
हुन्छ, आज कुन चाहिँ गीत गाउनुहुन्छ?
हुन्छ दिदी, म लोकदोहोरी गीत, पुरानो गीत गाउँछु नि।
हस्।
आकाशको जुन झर्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती गुणको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसक्यो, जुनी जुनी म त उनकै हो, झर्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन, धरती गुणको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसक्यो। यति हो दिदी।
धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनै जुनै म त उनकै हो। निकै नै सुमधुर गीत गाउने प्रयास गर्नुभयो, प्रयास अझै पुग्या जस्तो लागेको छैन राजकुमार मगर भाइ। अझ धेरै प्रयास गर्दै जानुहोला। अहिले पनि छुटाउँ। टेलिफोन सम्पर्कमा दुम्जाबाट राजकुमार मगर, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै सुनौ यति बेला एउटा सुमधुर रमाइलो गीत। गीत पछाडि आउँछु फेरि, रेडियो सुन्दै फोन लगाउँदै गर्नुहोला।
छिर्दैछु।
हजुर, एकदमै मनछुने गीत तपाईँको माझमा बजाइसकेका छौँ, सुनिसक्नु भएको छ। मनछुने गीत, मार्मिक गीत, रमाइलो गीतहरू बज्ने गर्दछ। लोक तथा दोहोरी गीतको सङ्घालो पनि रहेको छ। बिहान 10 बजेदेखि 11 बजीसम्म हामी तपाईँको माझमा आउने गर्दैछौँ है। तपाईँले हामीलाई सम्झना गर्न सक्नुहुनेछ। यति बेला कोही साथी फोन सम्पर्कमा आइसक्नु भएको छ, को हुनुहुन्छ? स्वागत गरौँ। हेलो,
हजुर नमस्ते, नमस्कार।
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
म यता सिन्धुली हिर्दिङबाट बोल्दैछु, भावना थापा।
भावनाजी, के छ हालखबर?
हजुर। ठिकै छ, राम्रो छ, रमाइलो छ। हजुरको के छ?
हजुर, मेरो पनि एकदमै ठिकै छ। के गरिदिनुहुन्छ त्यति बेला?
यतिखेर त प्रोग्राम सुन्दै बसिरहेको छु, खासै केही गरेको छैन भन्नुपर्छ है।
खासै केही गर्नु भएको छैन, प्रोग्राम सुन्दै सुन्दै बसिराख्नु भएको छ। अनि खानपिन भयो त?
बाँकी छ, अब एकछिनपछि खानुपर्छ। हजुरले खानुभयो?
हाम्रो भइसकेको छ। आज धेरै समय पछाडि कार्यक्रममा आउनुभएको छ। कार्यक्रम सुन्नुहुन्थ्यो कि नै?
सुन्थेँ, समयले साथ दिएसम्म भन्नुपर्छ।
समयले साथैसम्म सुन्नुहुन्थ्यो। कस्तो लाग्छ कार्यक्रम सुन्दाखेरि? यस्तो खालको भएदेखि अझ धेरै राम्रो हुन्थ्यो है सुन्नमा भन्ने केही लागेको छ भने भन्नुहोस् त है।
नै छैन, त्यति धेरै गुनासो छैन, दिनुपर्ने भएछ भने पछि भनौँला नि है।
हुन्छ ल, कार्यक्रममा आउनुभयो आज भने कुन चाहिँ लोकभाका गाउने तयारीको साथमा आउनु भएको छ, सुरुवात गर्नुहोस् है।
ओके, म थोरै ट्राई गर्छु नि।
हस्।
सोच्दा सोच्दै के सोचे के सोचे, तिमीलाई भन्न सकिन जे सोचे, देवीलाई रातो ध्वजा छ, माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ, माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ, कम मजा छ सोचेर रमाउन, त्यति मजा छैन हात समाउन, देवीलाई रातो ध्वजा छ, माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ, माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ। यति नै।
देवीलाई रातो ध्वजा छ, माया बसेपछि भन्दा बस्ला बस्ला हुँदै मजा छ। एकदमै सुमधुर गीत गाउने प्रयास गर्नुभयो। प्रयास कतिको जारी राख्नु भएको थियो भावनाजी?
हल्का हल्का गरिरहेको थिएँ, खासै गरेको थिइनँ भन्नुपर्छ है।
हल्का हल्का है। हुन्छ ल, ठिक छ। सुमधुर आवाजमा गाउने प्रयास गर्नुभयो, धेरै धेरै धन्यवाद। अझ धेरै प्रयास गर्दै जानुहोला, आगामी दिन अनि सम्झिनुहोला। अहिले भने छुट्याउँ।
Okay, bye bye.
नमस्ते। टेलिफोन सम्पर्कमा भावना थापा सिन्धुलीको हिर्दिङबाट। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला। करिब अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। एकजना साथीसँग मात्र कुराकानी गर्छौँ है। एकजना साथीसँग कुराकानी गरिसके पछाडि हामीले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ र तपाईँ पनि फोन गर्नुहोला। अन्तिम साथी यति बेला को हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हेलो the, नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर, कहाँबाट?
म यता सिन्धुलीको बिजिजरबाट करिश्मा बस्नेत।
करिश्माजी, सन्चै हुनुहुन्छ?
म एकदम आराम कुशलै छु। अनि हाम्रो दी हजुरलाई कस्तो छ नि?
हजुर, हामी पनि एकदम आरामै छौँ। के गरिदिनुहुन्छ त्यति बेला?
यो समय त दी हजुरको प्रोग्राम सुन्दै बसिरहेको छु। फोन ट्राई गर्दा गर्दा बल्ल बल्ल अन्तिममा आएर लाग्यो भन्नुभयो।
बल्ल बल्ल लाग्यो अन्तिममा है। समय थोरै छ, त्यसैले कार्यक्रमतर्फ लागौँ। आज कुन चाहिँ लघु भाका गाउनुहुन्छ?
कुन ठाउँमा गाउने कोसिस गर्छ है दी?
हस्।
मिरमिरेमा सेरातो चाल्छ, तिम्रो फुलको आउँछ मन जल्छ, जहिले नि तिमीलाई नै सम्झिरहन पर्ने, घामले नि पोलिदियो, जुनले नि जाडो भयो, कोही छैन तिमीले झैँ मलाई माया
नि बोल्दियो जुनले नि जाडो हो, निकै नै सुमधुर गीत गाउने कोसिस गर्नुभयो। धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि अझ धेरै प्रयास गर्नुहोला। अहिले भने छुट्याउँ।
हस् नमस्ते, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो विधिजोरबाट करिश्मा बस्नेत। आगामी दिनमा सम्झना गर्नुहोला भन्दै अब भने लगभग कार्यक्रमको अन्तिम क्षणमा पनि आइसकेका छौँ। गीत पनि बजाउनुपर्छ है। त्यसैले आज फोन गर्नुभएको थियो सोलुखुम्बुबाट कमला विशी, त्यसै गरी बाहुनचुराबाट हुनुहुन्थ्यो सुमी मगर, त्यसै गरी सिन्धुलीबाट हुनुहुन्थ्यो बितिजोरबाट निरसा मगर, खनियाखन खर्क सिन्धुलीबाट आशिका मगर, सङ्गीता लुङ्गेली गोलन्जुर गाउँपालिकाबाट, त्यसै गरी राजकुमार मगर दुम्जाबाट, भावना थापा हिर्दिङबाट, अन्तिम साथी बितिजोरबाट करिश्मा बस्नेत। धेरै धेरै धन्यवाद सबैजनालाई। मैले लगभग आज 8 जना साथीसँग कुराकानी गरेँ। 8 जना मध्ये कुन चाहिँ साथीले चाहिँ स्थायी प्लस अन्तरा मिलाएर गाउनुभएको छ तपाईँले भोट गर्न सक्नुहुनेछ। भोट गर्नका लागि 98 40 00 88 57, 98 40 00 88 57मा चाहिँ तपाईँले मेसेज गर्नुहोला, उहाँको नाम लेखेर है। तपाईँले धेरै कुराहरू लेख्नु पर्दैन। तपाईँले 98 40 00 88 57मा चाहिँ कुन चाहिँ साथीले चाहिँ राम्रोसँग स्थायी प्लस अन्तरा मिलाएर गाउनुभएको छ उहाँलाई तपाईँले भोट गर्न सक्नुहुनेछ। आइतबारे प्रस्तुतिमा चाहिँ उहाँको आवाजको क्लिप्स तपाईँले सुन्न पाउनुहुनेछ। साथसाथै रिचार्जको व्यवस्था पनि आइतबारे प्रस्तुतिमा चाहिँ गर्नुभएको छ होइन, प्रायोजन प्रोग्राम पनि रहेको छ। त्यसैले कार्यक्रम तपाईँले सुन्न पनि नभुल्नुहोला भन्दै आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति हार्दिक आभार प्रकट व्यक्त गर्छु। आजको प्रस्तुति सुन्दा कस्तो लागिरहेछ, सल्लाह सुझाव प्रतिक्रियाको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048 40 00 26मा फोन गरेर तपाईँले सल्लाह सुझाव व्यक्त गर्न सक्नुहुनेछ। र यति बेलासम्म कार्यक्रम सुन्नुभयो तपाईँलाई पनि धन्यवाद। यति बेलासम्म प्राविधिक संयोजनबाट साथ दिनुभयो सरितालाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा निकै नै सुमधुर गीत बजाउँदै कार्यक्रम यस लोककोसेलीको रमाइलो श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।
सान कान्छीले दिए त चानस, दिए त चानस, ए ल्याङ फ्याङ ल्याङ फ्याङ हान्ने हो डानस, आयो दसैँ आयो, आयो हो दसैँ आयो, आयो हो तिहार आयो, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार। सान कान्छीलाई दिनका दिन पछ्याउँछु, दिनका दिन पछ्याउँछु, ए बस्दिनु नि मैले पिङ मच्याउँछु, आयो दसैँ आयो, आयो हो दसैँ आयो, आयो हो तिहार आयो, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार, रातो टिका सिरैमा जमरा माया नमार।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
विजयादशमी तथा शुभ दीपावली 2078 को शुभकामना सहित स्वर्गीय पिता नरबहादुर श्रेष्ठप्रति समर्पित ओखल ढुङ्गे चेली सरिता श्रेष्ठको दशैं विशेष गीत ए आमा।
ए आमा थोरै खर्च पठाछु दसैँलाई, सन्चै छ कि आमा केही भयो।
दोलखाली सर्जक एवं गायक असीम कुमार कटुवाल र सरिता श्रेष्ठको सुमधुर आवाजमा सल्लाह तथा सुझावको लागि गायक एवं सर्जक असीम कुमार कटुवाल, सम्पर्क मोबाइल नम्बर 9851086337। गायिका सरिता श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9862505929। तोरण बस्नेत, सम्पर्क मोबाइल नम्बर 9849536873। अब असीम कुमार कटुवाल युट्युब च्यानलमा उपलब्ध छ, सुन्न नभुल्नुहोला। दशैं विशेष गीत ए आमा।
यसपालि त छोरो आउँछ आउँछ भनेर बसेकी हौली आमा, तर छुट्टी पाइन। टीका जमरा नसुकाउनु, बरु जमरा नै नछर्नु।
रातो टीका नसुकाउ जमरा, यो साल पनि आउँदिन म घर।
नेपालीहरूको महान चाड विजयादशमी तथा दीपावलीको शुभकामना सहित सिन्धुली जिल्लाका युवा सर्जक विक्रम कार्कीको दशैं विशेष लोक सांगीतिक प्रस्तुति नछरे जमरा। लोकप्रिय गायक तथा सर्जक भीमराज विकको लय सृजना अनि विक्रम कार्कीको मन छुने शब्द सृजना भित्र भीमराज विक, लक्ष्मी खड्का र भीमा कुमारी अनुरागीको सुमधुर स्वर। विक्रम कार्कीको दशैं विशेष लोक सांगीतिक कोसेली नछरे जमरा।
जे छ खाउला दुखै छ जानौला सँगै बसी।
रामेछाप म्युजिक प्रणाली मार्फत अब डिजिटल बजारमा। सल्लाह र सुझावको लागि विक्रम कार्की, मोबाइल नम्बर 9851225420।
राष्ट्रिय वाणिज्य बैंक मन्थलीको अत्यन्त जरुरी सूचना। नजिकै।